श्रीमान चाहिँ प्रधानमन्त्री हुन्छ भनेर राम्रो भनेको छैन है, र श्रीमान छुट्टै हुनु पर्यो, श्रीमान छुट्टै नै हुनु।
राम्रो गरेको भएर होइन।
धन्यवाद, thank you, आशीर्वाद दिनु।
ठिक छ, बस्नु।
राम्रो होस्,
हजुरको आशीर्वाद एकदम धेरै। बार नदिएकोमा गाली खाइरहेको चाहिँ याद छ।
छैन छैन, त्यहाँ छैन, त्यहाँ छैन, त्यहाँ छैन, छैन छैन, दिँदैन।
अहिलेसम्म देखाएन है। तपाईँले चाहिँ के दिनुभएको छ होला त्यस्तो?
मैले के दिएको,
हरेक वर्ष केही न केही दिनुभएको छ।
मैले गिफ्ट त्यसरी दिएको छैन। हामी त्यस्तो गिफ्ट एक्सचेन्ज खासै गर्दैन। मलाई खास यस्तो उसको पर्सनल चिजहरू मलाई खास बाहिर भन्न मन लाग्दैन होइन। यो चाहिँ मैले पहिल्यैदेखि गर्दिनँ भनेको चिज हो।
गोप्य नै राख्नु भएको छ यो चाहिँ।
जे हाम्रो बिचमा हुन्छ त्यो पर्सनल हो, तर हाम्रो एकदम नर्मल हस्बेन्ड एन्ड वाइफ, जसको वाइफसँग जस्तो हुन्छ नर्मल त्यस्तै छ हाम्रो, केही डिफ्रेन्स छैन।
त्यही छ है।
ए होइन के
ल बल्ल बवाल भयो।
दाइ, जन्मदिनको धेरै धेरै शुभकामना सबैलाई।
सधैँ शुभकामना छ है।
Thank you, thank you. ए आराम छ? नमस्ते, ठिक छ सबै? नमस्कार, आराम हुन्छ?
सुन्दैछ, राम्रै छ।
नमस्कार। नमस्ते। ए आमा नमस्ते, नमस्ते, नमस्ते। ठिक छ सबै? ए सबै यता हुनुहुँदो रहेछ त साथीहरू। अहिले कतिजना हुनुहुन्छ?
यहाँ 11 जना
गुलियो खानुहुन्छ कि खानुहुन्न? एउटा मात्रै होइन? सुगर होला नि? छैन, सबै ठिक छ? ल ठिक छ।
गगन दाईको मात्र जन्मदिन होइन रहेछ, भाउजूको पनि। यो संयोगले तपाईँहरू दुईजनाको मात्र जन्मदिन होइन, अर्को कुरा पनि हामीले के थाहा पायो भने नानीहरू पनि सँगै जन्मिनु भएको रहेछ नि, एउटै डेटमा हुनुहुँदो रहेछ।
हजुर, हाम्रो एउटा सुखद संयोग छ। श्रावण 4 गते हामी दुईजनाको जन्मदिन, वैशाख 29 गते दुईजना छोरीहरूको जन्मदिन।
हजुर,
त्यसैले चारजना छौँ, तर जन्मदिन चाहिँ दुईवटा मात्रै छ।
यो कतिपय सौभाग्य हुन्छ भाउजू होइन। आज हामीले कुनै पनि राजनीतिक कुरा जोड्दैनौँ भनिसक्यौँ सुरुवातमै। यो जस्तो सौभाग्यता प्रदान हुँदै गर्दा नानीहरूको एउटै साइड, आफूहरूको पनि एउटै साइड हुँदै गर्दाखेरि यो भगवान्ले पनि जुराएर चाहिँ बनाएको होला जस्तो लाग्दैन कहिले
लाग्छ, रमाइलो लाग्छ।
लाग्छ, रमाइलो लाग्छ।
हजुर,
आज त बिहानै पशुपति जानुभयो, लामो समय जस्तो दाइ त शिवको भक्त पनि जस्तो लाग्छ। प्राय शिवरात्रिहरूमा पनि दाइले त्यो खालको नृत्य कर्महरू गरेको देखिन्छ। आज पनि त्यो जस्तो दाइप्रति चाहिँ भगवान्प्रतिको आस्था चाहिँ कत्तिको देखिन्छ?
मैले उसको आस्था
दाइले भन्नुहुन्छ।
कतिको छ भनिदिनु नि ल।
उसको भगवान्प्रतिको आस्था छ, बच्चैदेखि थियो अरे भन्ने सुन्नुमा आउँछ।
प्रशस्तै छ।
मम्मीहरूले भन्दाखेरि पनि सानोदेखि नै उसले चाहिँ मम्मीहरूलाई सपोर्ट गर्थ्यो, पूजाहरू गर्दाखेरि सँगसँगै गर्थ्यो भन्ने सुन्नुमा आउँछ। सो पहिल्यैदेखि थियो।
जस्तो आज आश्रममा पनि दाइलाई सुरुवातदेखि नै हामी प्रवेश गरेको गेटदेखि नै एकदमै 100 वर्षको आमादेखि 84 वर्षसम्मका आमाहरूले के भन्नुभयो भने गगन थापा चाहिँ हामी जसरी नै प्रधानमन्त्री हेर्न चाहन्छौँ भन्ने खालको मात्रै कुरा गर्नुभयो। सम्भवतः यो बुढानीलकण्ठवासीले नै त्यो भन्नुहुन्छ होला, कपनवासी होइन, उहाँको क्षेत्रमा। यो कुराले चाहिँ कहिलेकाहीँ मैले चाहिँ राम्रो श्रीमान पारेको छु, कम्तीमा जनताले चाहिँ प्रधानमन्त्री भएको हेर्न चाहेका छन् भन्ने लाग्छ। हजुर।
एकदम ट्रिकी। म राम्रो श्रीमान प्रधानमन्त्री हुन्छ भनेर मात्र होइन, राम्रो श्रीमानै छ, अरू श्रीमान नै राम्रो छ। सो नि एज अ लिडर राम्रो छ, उसलाई मान्छेले मन पराउँछ भनेर चाहिँ खुसी लाग्छ। त्यसमा खुसी लाग्छ। सो श्रीमान चाहिँ प्रधानमन्त्री हुन्छ भनेर राम्रो भनेको छैन है, र श्रीमान छुट्टै हुनु पर्यो, श्रीमान छुट्टै नै हुनु पर्यो, राम्रो चाहिँ श्रीमान हुनुपर्छ।
राम्रो गरेको भएर होइन। दाइ, अब जस्तो आज भाउजूको पनि जन्मदिन होइन, पहिला पहिलाको जन्मदिन चाहिँ कस्तो हुन्थ्यो? आज त आश्रममा मनाइयो, यस्तो पहिलाको जन्मदिनहरू स्मरण छ?
हामीहरूले सामान्यतया प्रत्येक जन्मदिनमा यस्तो केही न केही कुराहरू रोज्छौँ।
हजुर
2-3 वर्ष लगातार चाहिँ हामी यो पशुपति क्षेत्रमै अर्को एउटा यस्तै आश्रम छ, तर त्यो चाहिँ बच्चाहरूको हो, त्यहाँ हामीले खाना खुवाउँछौँ।
हजुर
त्यहाँ चाहिँ अहिले हामी नगए पनि त्यो वार्षिक रूपमै हामी त्यहाँ खाना खुवाउँछौँ जन्मदिनको दिन।
हजुर हजुर
त्यहाँ ठुलै सङ्ख्यामा केटाकेटीहरू छन् त्यहाँ। कहिले हामी आश्रम जान्छौँ। 2 वर्ष जस्तो अगाडि हामी कपनको गुम्बा गयौँ।
हजुर
यसरी कहीँ कुनै न कुनै एउटा ठाउँ रोज्छौँ अनि त्यसो गर्दाखेरि पछि सम्झना पनि रहन्छ। प्रत्येक वर्ष अलिकति आफ्नो लाइफ फरक पनि हुन्छ।
केही नयाँ गरौँ भन्नुहुन्छ। जस्तो भाउजूलाई केही त्यस्तो उपहार, अब उपहार साट्ने दिन पनि एकै दिन पर्दो रहेछ, केही त्यस्तो दिनुभएको छ? एकदम बिर्सिनै नभुल्ने खालको हुन्छ नि।
उपहार नदिएकोमा गाली खाइरहेको चाहिँ याद छ।
छैन छैन, त्यहाँ छैन, त्यहाँ छैन, त्यहाँ छैन, छैन छैन छैन।
अहिलेसम्म देखाएन है। तपाईँले चाहिँ के दिनुभएको छ होला त्यस्तो?
मैले के दिएको
हरेक वर्ष केही न केही दिनुभएको छ।
मैले गिफ्ट त्यसरी दिएको छैन। हामी त्यस्तो गिफ्ट एक्सचेन्ज खासै गर्दैन।
तै पनि गाली त खानु भएको रहेछ नि त दाइले तपाईँबाट।
देऊ भन्छु।
त्यो कहिले काहीँ यसो साटो, तर त्यो आशा चाहिँ होइन, यसो जिस्केको होइन।
यस्तो हुन्छ
मलाई चाहिँ उसको ठुलो, सबभन्दा ठुलो गिफ्ट भने उसले मलाई टाइम दियो भने हो।
दिनुहुन्छ कि दिनुहुन्न?
अलि अलि मजाले टाइम स्पेन्ड गर्न पायो भने हो, त्यो उसले कोसिस गर्छ।
आज पनि अघि नै हामी यहाँ देख्यौँ दाइ होइन, हजुरको मोबाइलमा अब यो त आज त जन्मदिन भएर त स्वाभाविक रूपमा आउने भयो, अरू बेलामा पनि हजुर हरेक कार्यक्रमहरूमा जाँदाखेरि तपाईँको मोबाइलमा त्यति धेरै घन्टी बज्छ। कहिलेकाहीँ घरमा हुँदाखेरि वाक्कै भएर भाउजूले ए कति फोन आएको, फोन अफ गर्नु भनेर भनेको छ कि छैन?
छ, एकदम नर्मल हाउस होल्ड हो हाम्रो होइन। बुवा आमा अन्जना म हामी दुईवटा छोरी, मेरो कान्छो हामी सँगै बस्छौँ।
हजुर
अनि एउटा सामान्य घर परिवारको जस्तो हो हाम्रो पनि। सामान्य ती घर परिवारभित्र हुने सबै कुराहरू हुने नै भए। अब मैले कोसिस गर्छु, मलाई कतिपय कुराहरू गाह्रो छ, तैपनि समयको लागि सँगै समय बिताउने कोसिसहरू हामीहरू गर्छौँ भने ऊ आफै पनि चिकित्सक हो, अब एउटा काममा निरन्तर रूपमा लागिराख्नुपर्ने भएकोले उसको पनि आफ्नो टाइमको आफ्नै प्रेसर हुन्छ, मेरो आफ्नो कामको नेचरको कारणले गर्दा अझ बढी गाह्रो हुन्छ होइन। तैपनि हामी सकेसम्म समय निकाल्ने कोसिस गर्छौँ। मैले बढी गर्नुपर्ने हुन्छ, कहिले सक्छु कहिले सक्दिनँ। त्यही अब जस्तो अब आज जन्मदिनको दिन पनि अघि तपाईँले सोधेको प्रश्नमा पनि अब हामीहरूकोमा थुप्रै सालदेखि सँगसँगै काम गरेको थुप्रै साथीहरू, आफूसँग हिँडेको साथीहरू बेलुका साँझ घरमा आउनुहुन्छ होइन।
हजुर हो
अनि उहाँहरू जन्मदिनको शुभेच्छा दिने क्रममा आउँदै गर्दाखेरि अब त्यही यसो एउटा बानी जस्तो भइसक्यो कि अब त्यो सबै साथीभाइसँग बस्ने, सबैजनासँग बस्ने, त्यही अब टोलको साथीहरू पनि आउनुहुन्छ होइन, क्षेत्रको साथीहरू आउनुहुन्छ।
हो हो हो
त्यसो गर्दाखेरि खास त्यो जन्मदिन भनेर छुट्टै कुनै पनि हुँदैन। यसरी बिहान कतै गयो अनि त्यो गिफ्ट दिनेहरू कुराहरू पनि खासै धेरै याद हुन्न।
बिर्सिन्छ, त्यतिकै दिन जान्छ है।
तर सँगै यस प्रत्येक जन्मदिनको हामी चाहिँ एउटा मेमोरी छ, त्यही नै सबभन्दा रमाइलो कुरा लाग्छ।
ओके, जस्तो दाईको विशेष चाहिँ के त्यस्तो विशेषता छ जुन कुराले तपाईँलाई जहिले पनि छुन्छ, दाईको काम गतिविधिहरू, जस्तो केही बानी व्यवहार हुन्छ नि?
म युजली त्यसरी मलाई
दाई जस्तो संसदमा रिसाउनु हुन्छ नि कहिले काहीँ कोही नेताहरूप्रति होइन, त्यस्तो घरमा तपाईँ रिसाउनु भएको छैन?
होइन, मलाई खास यस्तो उसको पर्सनल चिजहरू मलाई खास बाहिर भन्न मन लाग्दैन होइन। यो चाहिँ मैले पहिलेदेखि गर्दिनँ भनेको चिज हो।
गोप्य नै राख्नु भएको छ हेरेर चाहिँ
जे हाम्रो बिचमा हुन्छ त्यो पर्सनल हो, तर हाम्रो एकदम नर्मल हस्बेन्ड एन्ड वाइफ, जसको वाइफसँग जस्तो हुन्छ नर्मल त्यस्तै छ हाम्रो, केही डिफ्रेन्स छैन।
त्यही छ है,
हामी रिसाउँछौँ पनि, कराउँछौँ पनि, खुसी पनि हुन्छौँ, रुन्छौँ पनि। हाम्रो आफ्नै आफ्नै याद, हाम्रो आफ्नै यात्रा छ।
स्वभाव हो नि त त्यो त, मानवीय स्वभाव। हजुर।
हामी we are happy in this.
जस्तो भाउजू त आफै पनि डक्टर पेसामा हुनुहुन्छ, कहिलेकाहीँ तपाईँले खानेकुरा लाउने कुरा त्यो त सबभन्दा बरु तपाईँको चाहिँ आफ्नो टिमले भन्दा पनि म्यानेजमेन्टले भन्दा पनि भाउजूले केयर गर्नुहुन्छ होला होइन खाने लाउने कुरामा?
त्यो मेरो अब म आफू पनि सकेसम्म ध्यान दिने कोसिस त गर्छु होइन, तर यो कुरामा अञ्जनाको ठुलो सपोर्ट पनि छ मलाई। अनि कहिलेकाहीँ मेरो यो जुन खालको काम गर्ने कामको प्रकृति छ त्यो कारणले गर्दाखेरि साँझ बिहान भन्न पाइँदैन, त्यो बेलामा त्यो अनुशासनमा राख्ने लगायतको कुराहरूमा उसको त्यो मायाको साथमा हुने जुन एउटा खालको एउटा दबाब हुन्छ, त्यसले मलाई धेरै हेल्प गरेको छ।
जस्तो यो राजनीतिमा भइसकेपछि जन्मदिन यस्ता अकेजनहरूले चाहिँ यसलाई पनि टाइम दिनुपर्ने, उता मतदाताहरूलाई जनताहरूलाई पनि टाइम व्यवस्थापन गर्नुपर्ने, कतिपयको त इमर्जेन्सी काम पनि गर्नुपर्ने हुन्छ। कतिको ब्यालेन्स गर्न चाहिँ, चेक एन्ड ब्यालेन्स गर्न कतिको अप्ठ्यारो हुन्छ दाइलाई?
यसो छ साथी, कति यस्तो कुराहरू बुझ्नु पनि हुन्छ आजभोलि। जस्तो आज हुन त अब यहाँबाट सकिसकेपछि अञ्जनालाई आफ्नो अफिस जानु छ, मलाई पार्टी अफिस जानु छ होइन। दिनभरि हामी आफ्नो काम सकाएर बेलुका साँझ घर फर्काउने हो। तर अहिले पहिलाभन्दा धेरै फरक छ। मतदाताहरूले पनि अनि पार्टीको साथीहरूले पनि अरूहरूले पनि आज मेरो जन्मदिन हो, आज हाम्रो स्पेसल फङ्सन छ भनेर भनेको दिन त्यही त तपाईँको आज परिवारलाई दिनुपर्ने समय हो भनेर सकेसम्म छोडिदिने भन्ने पहिलाको भन्दा धेरै कुरा बदलिएको छ, त्यो सजिलो पनि भएको छ।
जस्तो अन्त्यमा मैले जोड्न चाहेको, जस्तो आमाहरूको बिचमा तपाईँले जन्मदिन मनाउनु भयो, तपाईँ एकदम बुढाबुढी आमाहरूको आशीर्वाद लिएको तस्बिरहरू कहिलेकाहीँ तपाईँको फेसबुकमा होस् यताउता आइहाल्छ। जस्तो अरूसँगको आशीर्वादका कुराहरू हुन त आफ्ना साथीभाइहरू भएर हुनसक्छ, अलिक बढी आशीर्वाद चाहिँ आमाको लिनु भन्छन् नि होइन, तपाईँलाई त्यो आशीर्वादले कै कारणले पनि आज महामन्त्री हुनुहुन्छ, आज भोलि पर्सि हामीले सभापतिको रूपमा पनि हेर्न पाउला, त्यो आफ्नो ठाउँमा छ। किन बढी आमाप्रति त्यो प्रेम धेरै झल्काउनुहुन्छ जताततै तपाईँले?
अब त्यो कुरामा लकी पनि छु म होइन, म आमासँगै अहिले पनि म सँगै छु होइन। बिहान घरबाट निस्कने बेलामा आमाको हातको टिका लगाएर निस्कन पाउने, सँगै आमासँग बस्न पाउने भनेको त ठुलो है, हामीहरूमा त धेरैले पाइरहेका छैनौँ।
भाग्यमानी हो नि,
फेरि अब यो म त त्यो मातृशक्तिले घेरिएको, अञ्जना छ, दुईवटा छोरी, मेरो आमा, चारजना, सबै छोरी नै छोरी।
सबै छोरी नै छोरी होइन।
अनि कहिलेकाहीँ के लाग्छ भने त्यो फेरि मेरो आफ्नो दिदीबहिनीहरू, बुवाहरूको दिदीबहिनीहरू, तर हुन त मेरो अरू बुवाहरूको छोरीहरू सँगसँगै हामी हुर्क्यौँ। त्यो घरमा आमा हुने कुराको, घरमा छोरीहरू हुने कुराको होइन, श्रीमती हुने कुराहरूको एकदमै ठुलो त्यसको पोजिटिभिटी मात्रै हुन्छ क्या। त्यो कारणले गर्दाखेरि पनि सायद त्यसले अलिक बढी तान्ने पनि होला।
आज आमाहरूले चाहिँ अब भावी प्रधानमन्त्री देख्न पाऊँ भनेर आशीर्वाद दिनुभएको छ। सम्भवतः दाइलाई मतदाताहरूले त नर्मल्ली भनिराख्छन्, त्यसले धेरै अर्थ राख्ला पनि, तर त्यति धेरै छुँदैन होला। आमाहरूले भन्दाखेरि जो 100 वर्ष पुगिराख्नु भएको छ, उमेरको एउटा उत्तरार्धमा हुनुहुन्छ, उहाँहरूले चाहिँ गगन थापा तपाईँलाई चाहिँ प्रधानमन्त्रीको रूपमा देख्न चाहन्छौँ भन्दाखेरि चाहिँ कस्तो अनुभूति हुन्छ?
मलाई यो कहिलेकाहीँ त्यस्तो कुराहरू सुनिराख्दाखेरि अनि पछि मलाई अञ्जनाले घरमा छलफल हुँदा ग्राउन्डेड गर्छ कि त्यो भनेको कस्तो भने जस्तो यसलाई कसरी लिनुपर्छ भनेर उसले भनेर हुन्छ भने
राजु ए राजु भाइ।
त्यो पछि तपाईँ उहाँ हुनुहुन्थेन होइन, त्यो त गर्नु हुँदैन। हाम्रो उसले पुरा ढोकाएको छ।